लेटर ग्रेडिङ प्रणाली नै संशोधन गरेर एसईईमा 7वटै विषयमा फेल भएका विद्यार्थीलाई समेत मौका परीक्षा दिने व्यवस्था गर्दा पनि झण्डै 91,000 विद्यार्थी नन ग्रेडेड भए। अझ 2,41,804 विद्यार्थीले मौका परीक्षा दिन पाउनेमा 2,09,804 जनाले मात्र फारम भरेकोले करिब 32,000 विद्यार्थी कहाँ हराए भन्ने विषय सोच्नै पर्ने भएको छ। 50% विद्यार्थी समेत पास नभएको एसईईको नतिजा र मौका परीक्षामा पनि सबै विद्यार्थी पास नभएको तथ्याङ्कले विद्यार्थीले नपढेका हुन्, शिक्षक जिम्मेवार नभएका हुन् या राज्यको लगानी नै नपुगेको हो, यो विषय जटिल बनेको छ। हरेक नतिजा झन्झन कमजोर हुँदै जानुमा परीक्षा प्रणाली र पाठ्यक्रममा सुधार जरुरी छ। विद्यार्थीलाई उत्प्रेरित गर्न सकिएको छैन, शिक्षकले सिकाइ शैलीमा परिवर्तन आवश्यक छ या राज्यको निगरानी वा लगानी नै पुगेको छैन, यो विषयमा सम्बन्धित निकायहरूले अनुसन्धान गरेको पाइँदैन। निजी भन्दा सामुदायिक विद्यालयका विद्यार्थी नै बढी कमजोर भएको अवस्थामा सार्वजनिक विद्यालयलाई सुधार गर्नुको सट्टा सरकार भने निजी विद्यालयको गुणगान गाउनमै मस्त छ।
शिक्षाको गुणस्तरलाई माथि उठाउने कुरामा निजी क्षेत्रको असाधारण योगदान रहेको छ। यदि निजी क्षेत्रले प्रयास नगरेको भए सरकारी क्षेत्रबाट मात्रै प्रयास गर्दा योभन्दा बढी खतरनाक अवस्था हुनेथ्यो।
एसईको नतिजामा दुई विषयसम्ममा एनजी आएका विद्यार्थीलाई मौका परीक्षाको अवसर प्रदान गर्ने व्यवस्था थियो। तर तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले लेटर ग्रेडिङ निर्देशिका संशोधन गरेर सातै विषयमा फेल भएका र नियमित परीक्षा नदिएर अनुपस्थित भएका विद्यार्थीलाई समेत मौका परीक्षाको अवसर प्रदान गरिन्। तर पनि नतिजाको यो हविगत छ। परीक्षा प्रणाली बदल्दैमा सिकाइ राम्रो नहुने र नतिजामा सुधार नहुने पनि यसले पुष्टि गरेको छ।
हामीले के सोच्यौँ भने लेटर ग्रेडिङ गऱ्यो भने विद्यार्थीको सिकाइ राम्रो हुन्छ। परीक्षा प्रणाली बदल्दैमा सिकाइ राम्रो हुँदैन। मैले त पहिल्यैदेखि भन्थेँ, परीक्षा प्रणाली मात्रै होइन नि त, विद्यार्थीलाई त तपाईँको चाहिँ मेहनतै गराउनु नगरे यो उमेरमा त मजाले मेहनत गराउनुपर्छ, उहाँले सिक्नै पर्छ। नसिकिकन अगाडि बढ्दा कहाँ हुन्छ? त्यो त कन्टेन्टमा त मास्टी ओभर होइन, कन्टेन्टमा उहाँले त सिक्नै पर्छ, जान्नै पर्छ, नजानी त हुँदै हुँदैन।
अझ गणित, विज्ञान र अङ्ग्रेजी विषयमा नै धेरै विद्यार्थी फेल हुने तितो सत्य त हामीसँग छँदै नै छ। त्यसमाथि तालिम प्राप्त र अनुभवी शिक्षक पाउनै छाडेकाले विद्यार्थीको नतिजा कमजोर आउन थालेको विज्ञहरूको बुझाइ छ। शिक्षकहरूको पढाउने शैली पनि पुरानै ढर्रामा चलिरहेको छ। शिक्षा क्षेत्र सरकारको प्राथमिकतामा नपर्दा सामुदायिक विद्यालयहरूको बेहाल छ। यिनै कारणले पनि नतिजा कमजोर भयो भनेर चिन्ता मात्र व्यक्त गर्नुभन्दा शिक्षा क्षेत्र सुधार गर्न सबै पक्ष संवेदनशील बन्न आवश्यक छ।